सुकुम्बासीमाथि त्यति आक्रमण गर्ने कारण बालेनजीको के हो भने उहाँहरूले लिएको चाहिँ नि बाटो, गन्तव्य, जसलाई गन्तव्य भनिन्छ, त्यो के हो भन्दाखेरि हाम्रो संविधानले देखाएको बाटो चाहिँ के हो भने त्यो बाटो चाहिँ समाजवाद उन्मुख समाज बनाएर जानुपर्छ भन्ने कुरा लेखियो। जतिखेर हाम्रो संविधान लेखिँदै थियो त्यतिखेर चाहिँ विश्वव्यापी रूपमा 1 अरब 43 करोड जनसङ्ख्या भएको चीनमा एकजना पनि गरिब छैन भनेर चाहिँ तपाईँको घोषणा हुँदै थियो। त्यो संयुक्त राष्ट्रसङ्घले घोषणा गरिरहेको थियो, अमेरिकाले के अरे चीनले घोषणा गरिरहेको थियो। त्यतिखेर लेखिएको संविधान। अब अहिले उहाँहरू हिँड्ने बाटो भने के हो भने समाजवादी दिशातिर अर्थतन्त्रलाई लाने होइन। कुन दिशामा लाने त भन्दाखेरि तपाईँको उदार अर्थनीति। त्यो उदार अर्थनीतिको बारेमा अलिकति नभनेसम्म उहाँहरूको आत्मा तपाईँहरूले चिन्नुहुन्न। उहाँहरूको आत्मा चिन्नुहोस्। किन रवि त्यति क्रूर छ, किन बालेन त्यति क्रूर छ, किन चाहिँ नि तपाईँको एउटा पृष्ठभूमि त मैले भनिहालेँ, बुझ्नु भएन कि अमेरिकनहरूको सहयोगमा यो पार्टी बन्यो होइन। यो कुरा चाहिँ नि हामीले दृढतापूर्वक भन्दा हुन्छ। किन त भन्दा पृष्ठभूमि त्यस्तो भयो। त्यो पृष्ठभूमिको उहाँहरूले खण्डन नगरेसम्म हामीले शङ्का गर्ने ठाउँ छ। अब अर्को कुरा के हो भने उदार अर्थनीति भने अहिले अमेरिकाको अर्थनीति हो। उदार अर्थनीति भनेको अमेरिकामा कति छ भन्दाखेरि अहिले 4 करोड गरिबहरू छन् सडकमा, 4 करोड गरिब छन्। 51 लाख मानिसहरू 2 रुपियाँभन्दा कम आम्दानीमा बाँचिरहेका छन्। हत्या अपराध बढिरहेको छ। जेलमा बसेर प्रशस्त भात खाने गरेर त्यहाँ गयो भने प्रशस्त भात खान पाइन्छ भन्ने एउटा ट्रेन्ड बसिसकेको छ त्यहाँ, बुझ्नु भएन कि 6 लाख मानिसहरूसँग घरबार छैन, सुकुम्बासी छन्। तपाईँको जाने त्यो खालको निर्देशनमा चलेको हुनाले सुकुम्बासीमाथि राज्य आतङ्क थोप्यो। 1500 सुकुम्बासी निकाल्न 15,000 फौज, बुझ्नु भएन कि एउटा बच्चाको लागि 10 जना जाने हात हतियार सहितको मान्छे। हेर्नुहोस् त, ऊ त यहीँ जन्मेको छ, 53 वर्षदेखि बसेका छन् यहाँ मान्छेहरू, यहीँ हुर्क्यो, यहीँबाट जाने तपाईँको व्यवसाय गरिरहेछ, त्यहीँ जन्मेको छ, त्यो माटोको कति माया लाग्यो उसले। त्यसकारण 2075 सालको कानुनको कुरा गर्नुभयो। सुकुम्बासीहरूलाई त्यो कानुन लागू हुन्छ। त्यो कानुन अनुसार उनीहरूको घरबासको सुनिश्चित भएको ठाउँबाट निकाल्नको लागि त्यहाँ मुआब्जा दिनुपर्छ, राज्यले मुआब्जा तिर्नुपर्छ। मुआब्जा तिरेर उनीहरूले सरकार भएको ठाउँमा मात्रै राख्ने हो। त्यसकारण चाहिँ नि अहिले यसले के देख्यो भन्दाखेरि एक महिनाभित्रमै यो सरकार चाहिँ नेपाली जनताको हितमा काम गर्न सक्दैन, गरिब जनताको हितमा काम गर्दैन, सुकुम्बासीको हितमा काम गर्दैन, मजदुरको हितमा काम गर्दैन, श्रमजीवी जनताको हितमा काम गर्दैन र किसानको हितमा काम गर्दैन, काम गर्ने सरकार होइन भन्ने कुरा जो प्रमाणित गरेको छ, त्यो प्रमाणलाई तपाईँहरू नष्ट गर्नुहोस्, उचित व्यवस्थापन गरेर नष्ट गर्नुहोस्। नत्र भनेदेखि तपाईँहरू नेपाली जनताको शत्रुको रूपमा चिनिनुहुन्छ भोलि। हामीले विरोध गऱ्यौँ, हिजोदेखि भएका राष्ट्रघातको विरोध गऱ्यौँ, हिजोदेखि भएका तपाईँको चाहे प्रचण्डले गरेको होस्, मैले त साथी भनिनँ कहिल्यै पनि, 7 वर्षसँगै बसेको हो। तर जाने केपी ओलीलाई पनि मैले कहिल्यै पनि भने जब गल्ती गरे, गल्ती गरेपछि गल्ती भनियो, जनताको बिचमा गल्ती भनियो, बुझ्नु भएन कि भ्रष्टाचार गरे भ्रष्टाचारी भनियो, बुझ्नु भएन कि राष्ट्रघात गरे राष्ट्रघाती भनियो, तपाईँको देशको अर्थतन्त्र समाप्त गर्नतिर लागे समाप्त गर्ने कुशासकहरू भनियो, बुझ्नु भएन कि त्यसको जगमा तपाईँहरू उभिएको हो, कुनै नयाँ ऊ होइन, सबै एमाले र काङ्ग्रेस माओवादीले दिएको भोट हो, तपाईँहरूको पार्टी भएर आएको भोट होइन यो, बुझ्नु भएन कि त्यो नपत्याउनुहोस्, बुझ्नु भएन कि। त्यसकारण जनमत त भोलि फर्किन सक्छ, तपाईँले यो जनमतको कदर गर्नुहोस् र एउटा जाने तपाईँको राम्रो राज्य बनाउनको लागि हामी सहयोग गर्न तयार छौँ। राम्रो राज्य बनाउने तपाईँलाई चाहिँ नि तपाईँको दिमाग खुलोस्, बुद्धि आओस्, यही शुभकामना राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।